सस्तोबाट किन्न खोजेको। यो पनि सस्तै हो, त्यस्तो महँगो त होइन, तर पनि मैले मेरो बजेटभन्दा अलिकति हाईमा गएको हो।
ल फाइनली साथीहरू मैले यो किने है त। वा
चट्ट पारामा, चट्ट पारामा, चट्ट पारामा अनि चट्ट पारामा। टाइप सी रहेछ यार, वाउ, दुईवटा टाइप सी, वाउ वाउ नाइस यार। त्यसपछि यो भयो माइक, यो भयो माइक, यो चाहिँ यो डबल माइक छ है त। मोटो भ्लग गर्नको लागि चाहिँ सही रहेछ क्या यो, टक्क टक्क जहाँ राखे नि भयो। यो यसलाई एक फर इक्जाम्पल यहाँ राखे नि भयो होइन, यसलाई यहाँ राखे नि भयो। अब यहाँदेखि माइक चेक गर्छु त। Hello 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 check mic. म चाहिँ सामान्य एउटा सानो सामान जोड्न पाए पनि म एकदमै ह्याप्पी हुन्छु, खुसी हुने खालको हो के।
Hi, good morning everyone, welcome back to Normal Vlogs. Everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नुहोला है त। सो एभ्री वान, फेरि पनि म आज चाहिँ मेरो दोस्रो दिन, आज चाहिँ म सेकेन्ड दिन हुन्छ, सेकेन्ड दिन हुँदैछ, म जाँदैछु। कता दाजु?
चाबेलो।
आउनु ल, चाबेसम्म जानु।
ए ल, भर्खर पो।
अँ ढिलो भयो नि, उठ्नै नसकेर यार,
किन त्यो सुती मर्नु?
कस्तो ढिलो भयो उठाइमा, साला छ्या बर्बाद भयो बर्बाद, उठ्नै नसकेर यार। कस्तो उठ्नै नसकेको यार, 3-4 खेप राति उठेँ, बिहान उठ्नै सकेन हौ छ्या।
एकचोटि उठेर सुत्यो भने सुते सुते हुन्छ।
भएन, आज बत्ती नमारी सुतेछु अनि राति उठेँ 1 बजीतिर उठेँ, फेरि 3 बजी उठेँ, लास्टमा त 6 बजे एकैचोटि बर्बाद भयो यार, टाइमै सक्यो।
कति बजी पऱ्यो?
6 बजेको हो मेरो काम।
6 बजीबाट स्टार्ट।
अँ त 6 बजी ठ्याक्कै यहीँ भयो, 6:10मा हिँडियो, अब 10 मिनट पुगिन्छ। कस्तो भने जस्तो ठ्याक्कै उठ्नै नसकेको यार, बर्बाद हो यार।
कति त्यस्तै हो।
यहाँसम्म न दाजु, म यहाँबाट तपाईँ गाडी खोज्नु है त ल, अत्याधिक लेट भयो यार आज।
ए ल, हुन्छ। उडाङ्गे हो।
अँ ल दाजु ल, समय एकदमै ढिलो भयो क्या आजको दिनमा कसम से, टाइम अत्याधिक गयो यार।
ए ल ल।
झन् हाम्रो दाइलाई यहीँसम्म चाहिँ मैले लिफ्ट दिन सकेँ, अब एकदमै लेट पनि भइरहेको थियो। सो अब भने ल साथीहरू, मेरो चाहिँ अहिलेलाई चाहिँ ड्युटी सक्यो। अब फेरि भरे पनि 11:30 बजी आउनुपर्ने हुन्छ म। सो अहिले चाहिँ 9 बजेको छ, 9 बजे म रुम जाँदैछु। अब भने रुम गएर खाना साना खाएर फेरि पनि 11 बजे यहाँ प्रवेश गर्नुपर्नेछ। सो आज अलिकति ढिलो भएको थियो म यहाँ आउनलाई, अनि हतार हतार आउँदाखेरि त्यस्तै नै हो। अनि आउँदा आउँदै मैले एकजना दाइ, मेरो दाइ भनौँ न, गाउँले दाइ, आउँदा आउँदै हाम्रो दाइलाई मैले बाटोमा भेटेर चाहिँ उहाँलाई लिफ्ट दिएँ भनौँ, पिकअप गरेर आएको थिएँ यहाँ चाबाइलसम्म साथीहरू होइन। अनि चाबाइलदेखि चाहिँ उहाँ गाडीमै चढेर जानुभयो आफ्नो ड्युटी गर्न। ड्युटी अलिक टाढै छ नि त उहाँको त, उहाँको ड्युटी त धेरै टाढै हो। अनि त्यसकारण यहाँसम्म नै भए पनि ल्याउन आएँ, ल्याएँ। उहाँलाई पनि गाडी अलिकति लेट भएको रहेछ, उहाँको पनि आजको समय चाहिँ अलिकति ढिलो भएको रहेछ। त्यसकारण ठ्याक्कै मैले भेटेँ अनि यहाँसम्म चाबहिलसम्म ल्याएँ। अलिक हतार हतार थियो, खासै कुराकानी नगरिकन ल्याएँ, बोलचाल गरेन। अनि अहिले चाहिँ म ठ्याक्कै 9 बजेको छ, फर्किँदैछु। अनि अब भरे खाना खाएर चाहिँ अब आउनुपर्ने हुन्छ। 10:30 त्यस्तै हो, 11:30 बजी आइपुग्नु पर्ने छ यहाँ। लगभग म 11:10तिर माथिबाट हिँड्यो भने पुग्छु पनि। सो त्यही नै हो, हेर्दै गर्नु होला। अब यस्तै हो, भनेको जस्तो उठ्न नसकिने भयो के, टाइमिङ यस्तो पछ्याउँदा पनि समयलाई कहिले पनि भेट्न नसकिने भयो क्या। सो त्यही नै हो, अब अलिकति आज अलिकति लेट भयो कि म 5 बजी उठेर तयार गरेर भएर आउनु पर्ने थियो, तर एकैचोटि 6 बजी उठेँ कि। अनि मेरो 6 बजी यहाँ उपस्थित हुनुपर्ने थियो, तर 6 बजेर 20 मिनटमा उपस्थित भयो कि, 6:20 भएको थियो कि म आइपुग्दा। सो केही छैन, आजलाई अलिकति लेट भइ नै हालेको थियो, तर पनि भेटेँ मैले, अलिकति लेट हुँदा पनि टाइम पाएँ। सो अब भोलिबाट अलिकति समयमै आउने प्रयास गर्नेछु, तर उठ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। अलिकति अब सुत्न पनि त पऱ्यो होइन, अब सुतिसकेपछि अब अलिकति हुन्छ नि, आफ्नो कामहरू गरिन्छ। बेलुका 9, 10, 11 बजीसम्म त कामहरू नै गरिन्छ रुममा। त्यो कामहरू आफ्नो कामहरू गर्दा गर्दै ठ्याक्कै अब समय बितिसकेको हुन्छ, अनि सुत्नलाई चाहिँ धेरै सुत्न पाइँदैन क्या। त्यसकारण अलिकति लेट भएको, उठ्न ढिलो भएको हो। सो भोलिबाट अलिकति प्रयास गर्नेछु, चाँडै आउने कोसिस गर्नेछु। सो हेर्दै गर्नु होला। आज चाहिँ मेरो सेकेन्ड डोज हो यो होइन, शुक्रबारबाट यहाँ जोइन गरेको, यो मैले जोइन गरेको शुक्रबारबाट हो। अनि आज आइतबार, हिजो चाहिँ एब्सेन्ट, हिजो शनिबार चाहिँ छुट्टी। अनि काम गरौँ कि भनेको काम पनि हिजो गरिनँ। अब बिचमा घरमा नै आफ्नो कामहरू गर्दा गर्दा समय बितिगयो, त्यसकारण हिजो पनि काम गरिएन। अनि शनिबार त छुट्टी भइ नै हाल्यो क्यारे, र आज 2 दिन भइसकेको छ। अब सरासर कन्टिन्यू गर्नु चाहिँ पर्नेछ। मैले हेर्दै गर्नु होला के छ कसो छ, के हुन्छ कसो हुन्छ भन्ने कुरा तपाईँहरूलाई म विभिन्न अपडेटहरू दिने नै छु। बाँकी कुरा भ्लगमा हेरिहाल्नुहुन्छ क्यारे होइन। गाह्रो छ है साथीहरू, गाह्रो छ, जिन्दगी जिउन धेरै गाह्रो छ यार, मुस्किल छ। अब विदेश जानुपर्ने, विदेश जान सकिएन। अब नेपालमै के गर्छु भन्दा पनि नेपालमा त्यस्तै हो, अब पढाइ लेखाइ मेन त छैन, अनि अर्को कुरा स्किल छैन होइन, सिप नभए पश्चात अलिकति दुःख पाइने नै रहेछ साथीहरू। के गर्नु, यस्तै रहेछ जिन्दगी होइन। साथीहरू म चाहिँ फेरि पनि उकालो बाटो निस्किसकेँ है त। म यो उकालो ओह्रालो गर्दै बुढो हुने रहेछु साथीहरू। उकालो ओह्रालो उकाली ओह्राली गर्दा बुढो भइने रहेछु साथीहरू, यस्तै छ। ल फाइनली म चाहिँ अब रुम पुग्यो भन्दा नि हुन्छ। सो फेरि पनि भरे 11 बजी जानुपर्ने हुन्छ। सो होइन, आज चाहिँ यता राख्नु पऱ्यो बाइक त्यसका बाजेको है। ल बाँकी ब्लग फेरि पनि जोडेर आउनेछ। ल फेरि पनि म अब मेरो गन्तव्यतर्फ निस्किनु पर्ने हुन्छ, लाग्दैछु साथीहरू है। 11:20 भइसकेको छ साथीहरू। सो अनि म चाहिँ निस्किँदैछु मेरो गन्तव्य भनेको मेरो ड्युटी। अब भने हामी लागौँ, अब भने हामी लाग्छौँ। 11:30 बजीभित्र पुग्नु पर्ने छ तल, तर 11:30 बजीभित्र पुग्न सक्छु कि सक्दिनँ त अलिक त म हेलचेक्री नै गर्दैछु यार। कमसेकम समयमै निस्किनुपर्छ यार। म कस्तो खालको मान्छे क्या, म कस्तो खालको मान्छे क्या है, म त मान्छे त कस्तो खालको छु भने क्या साथीहरू। म चाहिँ आज साथीहरू यता आकाशे धाराबाट आएको है त, किनकि यताबाट अलिक खुल्ला हुन्छ नि त। बिहानै चाहिँ खरीबोटबाट आउँदा नि फरक पर्दैन, तर अहिले चाहिँ अलिकति जाम हुन्छ कि त्यता चाहिँ।
त्यसकारण चाहिँ म यताबाट आज खोलाबाट आएको हो। अनि अलिक छिटो हुन्छ नि त, छिटो भन्दा पनि अलिक खुल्ला हुन्छ क्या, अनि त्यही भएर यो बाटो आएको आज चाहिँ साथीहरू है। अनि अलिक किन के कारणले यस्तो ढिलो हुँदैछ त? म खाना पनि समयमै खाँदैछु को है। 11:30 बजीभित्र पुग्नुपर्ने हो, तर 11:30 बजी त पुग्न लाग्यो होला त। कति भयो? 11:30 त भयो त यार। तर 11 बजेर 35 मिनटमा त पुग्छु, 5 मिनट अब लाग्दैन। अब भनेको 2 मिनट समथिङ लाग्ला। आइ नै सक्यो भनौँ न, अब त आइ नै सक्यो भन्दा नि भयो। ल फाइनली म आइसकेँ, तर अलिकति लेट चाहिँ भएकै हो सायद जस्तो लाग्छ। ए तेरिका यार, कलकल खोला शैलजी झरझर झरना। 1 बज्यो अब भने म छुट्टी गरेँ अनि रुम जानुपर्ने हुन्छ साथीहरू है। के गर्नु, के गर्नु त, के गर्नु त साथीहरू? लागौँ है साथीहरू रुम। अब रुमतिर लागौँ साथीहरू, यो बाटै जाउँ न होइन, आरामले जाने हो कि, आरामले जाने हो क्या, आरामले जाने हो साथीहरू। यस्तै रहेछ, एकदम गाह्रो छ हौ। कहाँ हिँडेको बिच बाटोमा हजुरहरू? अब भने रुम जानुपर्छ साथीहरू है। मजाले कस्तो दामी घाम लागिरहेको छ, हेर हेर कस्तो लोभ लाग्दो छ दिन। ल फाइनली साथीहरू मैले यो किनेँ है त वायरलेस माइक। यसको प्राइस भनेको 4000 रहेछ। यहाँ दाइले मलाई मिलाएर गरिदिनु भएको छ। सो आज मैले यो किन्नेवाला थिएन, तर आज चाहिँ जे होस् यत्तिकै हेरेको, त्यो डिजाइनहरू हेरेरै देखेँ कि मैले यहाँ छ होला सोचिरहेको थिएँ, ट्याक्कै रहेछ। अनि मैले सोचेको भन्दा बेटर प्राइसमा पाएँ है त साथीहरू, बेस्ट लाग्यो यो क्वालिटी। अनि यसको आवाज पनि बबाल रहेछ। यसलाई चाहिँ म भरे अनबक्सिङ गर्दै गरेको भिडियो तपाईँहरूलाई म दिन्छु है त। सो पेमेन्ट चाहिँ अनलाइन गर्छु दाइ ल। यसको चाहिँ चार्जर आउँदैन त, यसको चार्जर यहाँभित्र आउँदैन के हुन्छ? डाटा हुन्छ है।
टाइप सी हुन्छ।
हस् thank you, हस् thank you.
यो सानो प्याकेट छ ल।
ए हुन्छ ल हस्। ल साथीहरू मैले सोचेकै थिइनँ यार किन्छु भनेर, किन्ने चाहिँ प्लान अस्तिदेखि थियो, तर आज अचानक मैले किनेँ क्या। यो डिजाइनर हेरेको ट्याक्कै छ जस्तो लाग्यो वायरलेस माइक, अनि टक्क छिरेको साँच्चीकै रहेछ क्या। सो आज चाहिँ मैले यो किनेँ, अनि यो मलाई महत्त्वपूर्ण छ कि मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या यो। ल साथीहरू आज मैले वायरलेस माइक किनेँ। अब भोलिबाट भ्लगहरू चाहिँ दामी दामी आवाज आउनेछ है त भ्लगमा चाहिँ, किनकि अहिले चाहिँ अब त्यस्तै भइहाल्यो। भोलिबाट चाहिँ यस्तो बबाल आवाज आउनेवाला छ भोलि अथवा पर्सिबाट चाहिँ। म यसलाई अनबक्सिङ गर्दै गरेको भिडियो पनि तपाईँहरूलाई म भोलितिर चाहिँ दिन्छु है त। आज चाहिँ सायदै दिन सक्दिनँ होला। सो दामी किन्यो, तर प्राइस अब त्यही नै हो। मैले चाहिँ सोचेको वायरलेस माइक अलिक सस्तैबाट किनौँ भनेको, तर यो चाहिँ अब अलिक महँगो नै भएको हो जस्तो लाग्छ मलाई। महँगो भन्दा नि जे होस् यतिको ठिकै नै हो, यतिको त ठिकै हो वायरलेस माइक, तर मैले सोचिरहेको थिएँ कि 2000सम्म किन्नु पऱ्यो भनेको, तर यो मन पऱ्यो क्या मलाई, बेस्ट लाग्यो क्या। फोनमा पनि मिल्ने रहेछ, क्यामेरामा पनि मिल्ने रहेछ नि त, सबै एन्ड्रोइडमा पनि मिल्ने, आइफोनमा पनि मिल्दो रहेछ नि त। त्यसकारण चाहिँ मैले यो लिएको, बबाल नै लाग्यो साथीहरू। हेरौँ यसको रिजल्ट के हुन्छ त, हेरौँ है। साथीहरू क्यामेरा मात्रै किनेर पनि भएन, के गरौँ बिचरा एक्सिडेन्ट भएछ यार। छ्या साथीहरू, भात मात्रै भएर पनि भएन, तरकारी पनि चाहियो नि त। तरकारीमा अझै चटनी पनि चाहियो, दाल पनि चाहियो नि त। त्यस्तै हो के, सामग्री जुटाएपछि एउटाले मात्रै हुँदैन के, त्यसलाई सुनमा सुगन्ध गर्नको लागि त हरेक सामग्री जोड्नु पर्ने रहेछ नि त, होइन? म त साथीहरू यस्तै हो, अलिकति जे कुरा मनपर्छ टिपिहाल्छु, पैसा भयो भने त टिपिक्क टिपी पो हाल्छु त। मलाई अरू जस्तो लोभ लाग्दैन क्या, कसम भनेको, मलाई अरू जस्तो कसम होला लोभ लाग्दैन। लोभ लाग्छ त केवल जाँड रक्सीमा पैसा उडाउनु मन लाग्दैन होइन, अनावश्यक पैसा उडाउनु मन लाग्दैन, तर आवश्यक सामग्रीहरू चाहिँ म एकदमै जुटाउने मान्छे हो के साथीहरू। साथीहरू सामान चाहिँ जोडिराख्यो भने काम लाग्छ के होइन, जे होस् सामान जोड्यो भने काम लाग्छ नि त। अब त्यत्तिकै अनावश्यक जाँड रक्सीमा खाएर जुवा तासमा होइन हरेक धन्दामा पैसा उडाउनु भन्दा त सामान जोड्नु बेटर हो नि त, राम्रो हो नि त होइन साथीहरू। त्यसैले म चाहिँ सामान जोड्नु नै भन्छु है त, पैसा हुनेलाई चाहिँ। अब हामी पैसा हुनेले त धेरै महँगो जोड्छन् नि, 80-90। अब हुन त पैसा हुनेले त 1-1.5 लाख, 50-60 हजार, 2-1.5 लाख, 1.5-2 लाख, 2.5-3 लाखै जोड्छ नि त सामान। ल साथीहरू धेरै कुरा नगरौँ, आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ नि त सामान जोड्नेको नजोड्नेको। र म चाहिँ अब साथीहरू रुम आइसकेँ।
ल फाइनली आजको मेरो प्रोडक्ट चट्ट पारामा, चट्ट पारामा, चट्ट पारामा अनि चट्ट पारामा है। यो चाहिँ आइफोनमा पनि लाग्ने, एन्ड्रोइडमा पनि लाग्ने अनि सोनी क्यामेरामा पनि लाग्ने रहेछ नि त। अनि यो चाहिँ चार्जर भयो मेरो,
कैसा लगा मेरा मजाक?
के भन्छ यो चाहिँ हेडफोन है त, हेडफोनको यो जडान है त। अब हामी सामान हेर्छौँ है त, टक्क पारामा खोल्छौँ है। अनबक्सिङ गर्दैछु है त साथीहरू। तपाईँहरू धेरै ठुला सामान किनेर मात्रै खुसी हुने होइन क्या, र सानो सामान मात्रै जोड्नु भयो भने एकदम ठुलो खुसी भएर चाहिँ जिउन सिक्नुपर्छ साथीहरू, जिउन सिक्नुपर्छ। किनकि लाइफ भनेको नि निराश भएर जिउने होइन क्या, एकदमै उत्साहित भएर खुसी भएर जिउनु नै सबैभन्दा ठुलो कुरो भन्छु म चाहिँ साथीहरू। र फर्स्ट अफ अल मैले यो आज किनेको मेरो प्रोडक्ट भनेको यो के छ, ज्यामरी न के छ है, ज्यामेरी, JMARY, ज्यामेरी न के हो यसको नाम, मलाई ठ्याक्कै यो उच्चारण गर्न आउँदैन कि, इङ्ग्लिस अब आउँदैन नि त खासै मलाई त, त्यही पनि यसको नाम चाहिँ मैले ज्यामेरी राखेँ त, ज्यामेरी होला सायद होइन। सो अब यसलाई चाहिँ म अनबक्सिङ गर्न जाँदैछु है त। अनि मैले आज यो किनेको के सोच्दै हुनुहुन्छ होला, अघि नै पनि मैले भनिहालेँ, यो चाहिँ के अरे वायरलेस माइक है त। मलाई एकदमै धेरै आवश्यक चाहिँ थियो, त्यसकारण मैले यो किन्नै पर्ने थियो। तर आज चाहिँ म किन्छु जस्तो लागेको थिएन, तर यसो हेरेको छ जस्तो लागेर मात्रै छिरेको, मन परिहाल्यो कि, त्यसकारण चाहिँ मैले लिइहालेँ है त साथीहरू। यसलाई त यस्तो पो च्यात्ने हो त, यस्तो च्यात्ने हो कि, यसलाई यस्तो च्यात्ने हो कि, यसलाई यस्तो च्यात्ने जेसुकै होस् होइन। अनि यसलाई चाहिँ हामी राख्ने हो क्या। अब यहाँ के छ त, यहाँ के छ त, यहाँ चाहिँ के छ त है, यो हामी हेर्न सक्छौँ। पहिला सबभन्दा पहिला हामी यो हेर्ने है त। यहाँ त सायदै ओ वाउ, यहीँ रहेछ इयरफोन टाइप सी, दुईवटा टाइप सी रहेछ यार, वाउ, दुईवटा टाइप सी। अनि यो चाहिँ हेडफोन भनेको यस्तै खालको छ है त, यहीँ पाउँदो रहेछ यो। मैले यो एक्स्ट्रा दिनुभयो कि मलाई उहाँले, उहाँ पनि अलिकति त्यति धेरै पर्फेक्ट चाहिँ होइन रहेछ के, खासै अब यस्तो युज गर्नुहुन्न नि त सामान प्रोडक्टहरू। अनि मैले एउटा हेडफोन अनि दुईवटा टाइप सी है त, यो के केमा युज हुन्छ मलाई ठ्याक्कै थाहा छैन, तैपनि मैले अनबक्सिङ गरेँ है त। ल
बाँकी भनेको
बाँकी यहाँ के छ त बाँकी, वाउ ओ नाइस यार, यो चाहिँ यताबाट चाहिँ एप्पलमा लाग्छ, यताबाट चाहिँ एन्ड्रोइडमा लाग्छ है त। अनि यता पनि एन्ड्रोइडमा पनि लाग्छ, एप्पलमा पनि यो लाग्छ, लाग्न त आजभोलि त टाइप सी नै लाग्छ नि त प्रायः जस्तो। अनि यसको नाम ज्यामरी चाहिँ ज्यामरी होला सायद, ज्यामरी है। सो यो चाहिँ मैले राखेँ, कसरी राख्ने, I don't know यार, यसरी राख्ने। त्यसपछि यो भयो माइक, यो भयो माइक। यो चाहिँ यो डबल माइक छ है त, ए अघि पछिको लागि। यसो मोटो राइड गर्नेको लागि, मोटो भ्लग गर्नको लागि चाहिँ सही रहेछ क्या यो। टक्क यो कहाँ राख्ने त, यो टक्क जहाँ राखे नि भयो। यो यसलाई एक फर इक्जाम्पल यहाँ राखे नि भयो होइन, यसलाई यहाँ राखे नि भयो। तर यो चाहिँ विशेष पछाडिको मान्छेको लागि हो, अर्का मान्छेको, दोस्रो मान्छेको लागि हो। मैले एकजनाले एउटा मात्रै युज गर्दा राम्रो हुन्छ, फरक पर्दैन, फरक पर्दैन साथीहरू। ल आजको मेरो प्रोडक्ट है, विशेष गरी मैले किन्छु सोचेको थिएन, तर पनि अचानक किनेँ क्या, त्यही पनि म एकदमै धेरै खुसी छु, किनकि यति जोड्न पनि मेरो लागि एकदमै धेरै ठुलो कुरा हो क्या। सो र फर्स्ट अफ अल चाहिँ मैले यसलाई के गरेर जोड्छु भनेपछि तपाईँहरूलाई म देखाउँछु पनि है त यसको स्याम्पल। र अब म तपाईँहरूलाई फर्स्टमा चाहिँ चेक गरेर देखाउँछु है त। गोप्रोमा चाहिँ म चेक गर्दिनँ अहिले, किनकि अघि नै सबै कुरो चेक गरेर लिएको हो। अहिले म तपाईँहरूलाई फर इक्जाम्पल होइन, को साउन्ड कस्तो आउँछ त, साउन्ड क्वालिटी होइन, त्यो चाहिँ म तपाईँहरूलाई यो फोनमा कनेक्ट गरेर देखाउँछु। यो फोन चाहिँ मैले भिडियो अन गरेर यहाँ छोड्छु, अनि धेरै बाहिर परै बाहिर निस्केर चाहिँ म तपाईँहरूसँग पर बाहिर निस्किएर होइन, के अरे माइक चेक गर्दै गरेको पनि तपाईँहरूलाई देखाउँछु त, कतिको आवाज राम्रो आउँछ त है। फर्स्टमा त्यसको लागि चाहिँ हामीले यसलाई यहाँ हाल्नुपर्छ है त, यो टाइप्स टक्क भएन होइन। अनि यसलाई अन गर्नुपर्छ यहाँबाट है त। ल यो अन गर्ने त यही हो, जस्ट अन भयो त, तिलिप तिलिप बल्दैछ, अन भयो है, अन भयो होइन। त्यसपछि मैले एउटा मात्रै बोक्छु, एउटा आवश्यक छैन नि त, एउटा यहाँ राखेँ है त, एउटालाई चाहिँ अन गरेँ है त। सो ल यसलाई अन गर्छु है त। ल अन भयो है, यसलाई अन गरेँ मैले। अब बाँकी तपाईँहरूलाई म देखाउँछु है त। यो यहाँ राखेँ है त, अनि यो म तपाईँहरूलाई यो भिडियो अन गरिरहेको छु है त। म तपाईँहरूलाई ल भिडियो अन गरेको देख्नुभयो भिडियो। अब यसलाई यहाँ क्लिक गरेँ है त, भएन होइन। अब यो चाहिँ जस्ट यस्तो राख्छु है त, यस्तो राख्छु। अनि अब म माइक चेक गर्नको लागि भए पनि बाहिर जान्छु है त। म तपाईँहरूलाई बाहिर गएको पनि देखाउनु पऱ्यो नि त होइन। ल साथीहरू म बाहिर निस्किँदैछु है त, पर जानु तपाईँ, बाहिर निस्किँदैछु है त। अनि पारी त्यस्तो छ दृश्य है। अब यहाँदेखि माइक चेक गर्छु त। Hello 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 hello, check mic check check mic check, hello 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 hello. अब यो आवाज पर मोबाइलमा कनेक्ट भयो कि भएन भन्ने कुरा म तपाईँहरूलाई सुनाउँछु है त। Hello hello, check mic check. अहिले चाहिँ म कति पर छु, लगभग 10-15 मिटर पर छु है त। सो अब भने फर्किन्छु है त म। सर अब फोन त्यहाँ छ है त। सो अब हामी चेक गर्छौँ है त, भयो कि भएन त। अब भने म चेकआउट गर्छु है त तपाईँहरूको। यो अन छ नि होइन। अब हेरौँ है त साउन्ड, हामीले अहिले रेकर्ड गरेको है त। अब सुनौँ है त, सुनौँ। अब यो चाहिँ जस्ट यस्तो राख्छु है त। माइक चेक गर्नको लागि भए पनि बाहिर जान्छु है त। म तपाईँहरूलाई बाहिर गएको पनि देखाउनु पऱ्यो नि त होइन। ल साथीहरू म बाहिर निस्किँदैछु है त, पर जानु तपाईँ, बाहिर निस्किँदैछु है त। अनि पारी त्यस्तो छ दृश्य है। अब यहाँदेखि माइक चेक गर्छु त। Hello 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 hello, check mic check check mic check, hello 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 hello. अब आवाज पर मोबाइलमा कनेक्ट भयो कि भएन भन्ने कुरा म तपाईँहरूलाई सुनाउँछु है त। Hello hello, check mic. कति पर छु, लगभग 10-15 मिटर पर छु है त। सो अब भने फर्किन्छु है त म। ल अब चाहिँ चित्त बुझो बुझेन है त साथीहरू, यतिको राम्रो आउँदो रहेछ के भनेको म 20 मिटरसम्म यसको रेन्ज रहेछ कि। मैले अघि राम्रो पढेको थिएँ, यसको पेपर पनि छ।
यसको रेन्ज भनेको तपाईँको 20 मिटर रहेछ क्या, अघि हेरेको थिएँ मैले। यसको रेन्ज 20 मिटर पर रहेछ क्या। अनि यसको ब्याट्री हेल्थ भनेको, सरी ब्याट्री एमएच भनेको 800 एमएचको रहेछ। तर यो चार्जर रहेछ नि त, यही पावर ब्याङ्क रहेछ, ढुक्क पुग्छ मलाई है, दिनैभरि पनि पुग्छ। सो एकदमै बेस्ट लागेको छ मलाई यो सामान, टोटली सामान चाहिँ। अनि अहिले चाहिँ म यसलाई राखेँ है त। ल मैले यो पनि राखेँ है। अब कुराकानी गरौँ। अब यसलाई पनि म निकाल्छु है त। अब भने यसको काम सकियो, तपाईँलाई चेकआउट गरिदिएको नि त, चेकआउट। ल टक्क राखेँ, यसलाई अफ गरेँ, ल यसलाई अफ गरेँ है। अनि साथीहरू यो प्रोडक्ट दामी लाग्यो मलाई, कसम से साँच्चै भनेको बेस्ट लाग्यो, एकदमै धेरै राम्रो क्लिन आवाज आउँदो रहेछ क्या। अनि ब्याकग्राउन्ड साउन्ड पनि अफ गर्न सकिँदो रहेछ, मिलाउन सकिँदो रहेछ। यो कुरा मैले भर्खर बुझ्दैछु र बबाल लाग्यो यो प्रोडक्ट। तपाईँहरू चाहिँ ठुल्ठुलो सामान हात पार्दा मात्रै खुसी हुने होइन के, हुन त आफ्नो आफ्नो स्वभाव हुन्छ होइन। म चाहिँ सामान्य एउटा सानो सामान जोड्न पाए पनि म एकदमै ह्याप्पी हुन्छु, खुसी हुने खालको हो के, ह्याप्पिनेस हुने मान्छे हो, खुसी हुने मान्छे हो। सो मलाई ठुलो उपहार, ठुल्ठुलो सामान, ठुल्ठुलो प्रोडक्ट चाहिएन के, मैले सकेको जति जोडेँ भने पनि मेरो लागि एकदमै धेरै ठुलो खुसीको उपहार हो के। त्यसकारण म चाहिँ एकदमै धेरैभन्दा धेरै खुसी छु। तर आज मैले यो खालको किन्नेवाला थिएन, सस्तोबाट किन्न खोजेको। यो पनि सस्तै हो, त्यस्तो महँगो त होइन, तर पनि मैले मेरो बजेटभन्दा अलिकति हाईमा गएको हो, केही छैन। बेस्ट लाग्यो, मस्त लाग्यो। यदि तपाईँहरू पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यस्तो खालको वायरलेस माइक किन्नुभयो भने सायदै राम्रो होला है त। मैले यो चाहिँ युज गरेको छैन, तर आज मैले प्रथम यसलाई चाहिँ चेकआउट मात्रै गरेको, मलाई बेस्ट लाग्यो, त्यसैले मैले यो लिएको हो, चेक गरेर लिएको हो होइन। अनि यो चाहिँ न्यू हो होइन, अर्को चेक गरेको थिएँ। अनि यस्तो यो सबै खोल्ने छ, बक्स नै छ। सो मलाई बेस्ट लाग्यो। तपाईँहरू पनि यदि लिन चाहनुहुन्छ भने यस्तै खालको माइक लिन सक्नुहुन्छ। बेस्ट लाग्यो है मलाई चाहिँ। यो मैले विज्ञापन गर्न खोजेको चाहिँ होइन, कसम भन्यो भने म यस्तो विज्ञापन गर्ने मान्छे चाहिँ होइन, तर पनि मलाई बेस्ट लागेर चाहिँ भन्न खोजेको है त। सो त्यस्तो महँगो पर्दैन तपाईँहरूलाई, अब सामान्य बजेट छ भने पुग्छ। र मलाई एकदमै खुसी लागेको छ। र आजको भ्लग होइन तपाईँले हेरिहाल्नुभयो, भ्लग गर्दै आएको छु अनि यो अनबक्सिङ गर्दै गरेको भिडियो पनि एक मुष्टमा लगाएर देखाउँदैछु तपाईँहरूलाई। सो सम्पूर्णले यो च्यानललाई चाहिँ लास्टमा गएर चाहिँ यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने गरेर मात्र छुट्नु होला साथीहरू, मेरो प्यारा प्यारा फ्यामिलीहरू होइन। सधैँ जस्तै माया गरेर ल्याउनु भएको छ यहाँसम्म, फेरि पनि तपाईँहरूको र सानो सहयोग माया लाई चाहिँ लिएर अगाडि बढ्न चाहन्छु होइन। अब म चाहिँ सामान्य कन्टेन्ट क्रिएटर भनौँ अथवा सामान्य भ्लग गरेर हिँड्ने मान्छे हो होइन। त्यसैले म भन्छु फेरि पनि होइन, सम्पूर्णले यो भ्लगलाई चाहिँ मन पराउनु भयो भने चाहिँ पक्कै पनि अन्त्यमा चाहिँ सब्सक्राइब गरेर छुट्नु होला है त साथीहरू। किनकि म चाहिँ सानो कुरामा पनि धेरै खुसी हुने मान्छे हो साथीहरू, हेर्नुहोस् है अब होइन। पैसा भन्ने कुरा अनावश्यक फ्याँक्नु त राम्रो होइन, तर पनि यस्तो सामान जोडेको त खासै त्यो नराम्रो त होइन होला सायदै होइन। सो त्यही नै हो साथीहरू, अरू कुरा म धेरै बोल्दिनँ, अब भने अरू काम पनि गर्नुपर्ने हुन्छ, त्यसकारण चाहिँ मैले भ्लग इन गर्दैछु साथीहरू। सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, take care, bye bye everyone, Jay Nepal.